घाटामा गएका कम्पनीहरूले भटाभट आइपिओ निष्कासन गरिरहेका छन्। आइपिओ निष्कासन गर्ने कम्पनीहरूले ढिटोपत्र बोर्ड र कम्पनीका अडिटरहरूसँग मिलेर बढी नाफा देखाई आइपिओ निष्कासनको लागि स्वीकृति पाइरहेका छन्। यस्तो गलत तरिकाबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताको पैसा डुबाइरहेका छन्। त्यसकारण जुन कम्पनीको आइपिओमा लगानी गर्दै हुनुहुन्छ भने ती कम्पनीको वित्तीय अवस्था हेरेर मात्र लगानी गर्नुहोला। असोज 23 गतेदेखि फेरि अर्को चिरखुवा हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यो कम्पनीको आइपिओमा लगानी गर्न हतार गर्दै हुनुहुन्छ भने पख्नुहोस्, यो भिडियोमा कम्पनीको पुँजीगत संरचना, वित्तीय अवस्था र कम्पनीको स्थापना कालदेखि अहिलेसम्म कति नाफा आर्जन गरेको छ यसको विषयमा कुरा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गरौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सुरुमा कम्पनीको स्थापनाको बारेमा कुरा गरौँ। चिरखुवा हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको हो। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँको महानगर वार्ड नम्बर 29 घट्टेकुलोमा रहेको छ। आयोजना स्थल जलविद्युत केन्द्र भोजपुर जिल्ला षडानन्द नगरपालिका वडा नम्बर 1, 2 र 3 मा अवस्थित रहेको छ। चिरखुवा हाइड्रो पावर प्राइभेट लिमिटेड मिति 2065 पुस 27मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई मिति 2076 असाढ 25 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट पब्लिक लिमिटेडको रूपमा परिणत भएको हो। हाल चिरखुवा हाइड्रो पावर लिमिटेडको रूपमा दर्ता अभिलेख भई कारोबार सञ्चालन गर्दै आएको छ। कम्पनीमा हाल 120 जना संस्थापक शेयरधनी रहेका छन्। कम्पनीको प्रबन्ध पत्र तथा नियमावली अनुसार जारी पुँजीको 70% संस्थापक सेयर, 10% आयोजना प्रभावित क्षेत्रका बासिन्दा र 20% सर्वसाधारण सेयरधनीहरूका लागि छुट्याई बाँडफाँड गर्ने व्यवस्था गरेको छ। सो आयोजना निर्माण सम्पन्न हुँदा लाग्ने वास्तविक लागत 99 करोड 80 लाख रुपियाँ हुने अनुमान छ। आयोजनाको प्रति मेगावाट लागत 21 करोड 23 लाख 40 हजार हुनेछ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.39 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12 वर्ष 14 रहेको छ। यस चिरखुवा हाइड्रो पावर कम्पनीको नाफा र सञ्चित नाफा प्रक्षेपणको बारेमा कुरा गरौँ। कम्पनीले गत आर्थिक वर्ष 82,95,000 रुपैयाँ सञ्चित नाफा हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 2,71,89,000 सञ्चित नाफा र आगामी आर्थिक वर्षमा 3,24,44,000 रुपैयाँ नाफा गर्ने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपैयाँ 80 पैसा र प्रति सेयर आम्दानी 11 पैसा 42 रहने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 2079-80मा वास्तविक प्रति सेयर नेटवर्थ 102 रुपैयाँ 7 पैसा थियो। आगामी आर्थिक वर्षमा कम्पनीको प्रति सेयर नेटवर्थ 108 रुपैयाँ 11 पैसा र प्रति सेयर आम्दानी 13 रुपैयाँ 11 पैसा रहने प्रक्षेपण रहेको छ। त्यस्तै कम्पनीको पुँजीगत संरचनाको बारेमा कुरा गरौँ। आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ पुग्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर स्वामित्व संस्थापक सेयर धनीहरूको 70%, आयोजना प्रभावित क्षेत्रका सेयर धनीहरूको 10% र सर्वसाधारणको 20% कायम हुनेछ। कम्पनीको आइपिओ जारी गर्नुको उद्देश्य के रहेको छ यसको विषयमा कुरा गरौँ। कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार कम्पनीले आफ्नो जारी पुँजी 40 करोड 10% आयोजना प्रभावित क्षेत्र षडानन्द नगरपालिका 1 देखि 6 नम्बर वडाका स्थायी रूपमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि तथा तत्पश्चात सर्वसाधारणमा जारी पुँजीको 20% अर्थात् 8 लाख किता सेयर सर्वसाधारणहरूमा निष्कासन गरी कम्पनीको पुँजी पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ। निष्कासनबाट आएको रकम आयोजनाको ऊर्जा वृद्धि तथा कर्जा भुक्तानीका लागि प्रयोग गरिने मुख्य उद्देश्य रहेको छ। कम्पनीको सञ्चालक समितिको संरचना कस्तो रहेको छ यसको विषयमा कुरा गरौँ। कम्पनीको सञ्चालक समितिमा संस्थापक सेयर धनीहरूको तर्फबाट 7 जना, सर्वसाधारण सेयर धनीहरूको तर्फबाट 2 जना र स्वतन्त्र सञ्चालक 2 जना गरी 11 जना सञ्चालक रहने व्यवस्था रहेको छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा गोल्जी लामा रहेका छन्। त्यस्तै कम्पनीका अन्य सञ्चालकहरूमा दीपक राई, केदार कार्की, डम्बर बहादुर कार्की, आङ दोर्जी लामा, गणेशमान सिंह कार्की, दावाजुङ श्रेष्ठ लामा रहेका छन्। कम्पनीको भावी योजना तथा रणनीति के कस्तो रहेको छ यसको विषयमा कुरा गरौँ। कम्पनीको भावी योजना अन्तर्गत हिउँदमा कम पानीको बहावबाट उत्पादन क्षमतामा हुन सक्ने कमीलाई ध्यानमा राखी चिरखुवा खोलाको पानी आयोजनाको हेडवर्कमा खसाली उत्पादन क्षमतालाई 100% सम्म जलविद्युत आयोजनाको उत्पादन वृद्धि गर्ने रहेको छ। सो कार्यका लागि सर्वसाधारणका लागि सेयर बाँडफाँड भएको मितिले एक आर्थिक वर्षभित्र सम्पन्न हुने कार्ययोजना रहेको छ। कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक सफल कम्पनीका रूपमा स्थापित हुने रहेको छ। नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने साथै व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने भावी योजना रहेको छ। कम्पनीले कति किता आइपिओ निष्कासन गरेको छ र आवेदन कसरी दिने, यसको विषयमा कुरा गरौँ। चिरखुवा हाइड्रो पावर लिमिटेडले असोज 23 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि सेयर बिक्री गर्न लागेको छ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूलाई 10% अर्थात् 80,000 किता, कर्मचारीहरूलाई 2% अर्थात् 16,000 किता तथा सामूहिक लगानी कोषलाई 5% अर्थात् 40,000 किता बाँडफाँड गरिसकेको छ। कम्पनीको जारी पुँजी 40 करोडको 30% अर्थात् 12 लाख किता साधारण सेयरमध्ये 10% अर्थात् 4 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिरहेकोमा कुल 2,04,700 किता सेयरका लागि मात्र आवेदन प्राप्त भएको थियो। उक्त सेयरहरू माग गरे बमोजिम बाँडफाँड गरे पश्चात बाँकी रहेका 1,95,300 किता सेयरहरू सर्वसाधारणमा निष्कासन गरिने, 6,64,000 किता सेयरमा थप गरी प्रति सेयर अङ्कित मूल्य 100का दरमा कुल 8,59,300 किता सेयर आइपिओ निष्कासन गर्न लागेको हो। लगानीकर्ताले आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने आवेदन कसरी दिने, त्यसको विषयमा कुरा गरौँ। कम्पनीले निष्कासन गरेको आइपिओमा असोज 26 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि कार्तिक 3 गतेसम्म लम्बिनेछ। यस आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपैयाँका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपा सदस्य, ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरेको मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीको औसत जोखिम उठाउने रेटिङ कस्तो रहेको छ, यसको विषयमा कुरा गरौँ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले कम्पनीलाई इक्रा आइआर बीबी माइनस प्रदान गरेको छ। उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। सो रेटिङको अवधि 2080 फागुन 1 गतेसम्म बहाल रहनेछ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै सेयर मार्केटसँग सम्बन्धित जानकारीहरू पाइरहनुको लागि हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनको लागि इन्भेस्ट विथ इन्टेलिजेन्स युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।